Birthday to you.
सप्तरङ्गी इन्द्रेणी चाहिँ तिमी सुन्दर, मगरको यात्रामा साथ सधैँ अटल।
आइसकेको छ, मैले त भिडियो स्टार्ट।
हुन्छ, म बस्छु।
भयो, खुसी लाग्यो होइन।
चिनी भेट भयो
क्यामेराले हिरो छ है, होइन?
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ 6 PM YouTube च्यानलमा। सो गाइज, आज चाहिँ मसँग मेरो क्युटी सिस्टर हुनुहुन्छ,
नमस्ते, म चाहिँ सुनिता तामाङ।
उहाँ चाहिँ मेरो दिदी हो। सो गाइज, आज चाहिँ स्पेसल डे, आज स्पेसल डे हो। सो हजुरहरूले स्पेसल डे के होला भनेर सोध्दै हुनुहुन्छ होला। आज चाहिँ बर्थडे, आज चाहिँ मेरो बर्थडे हो साथीहरू, त्यही भएर
Happy birthday to you.
Thank you. आज चाहिँ हामी अब बर्थडे केक काट्नको लागि जाँदैछौँ। हामी चाहिँ अब केक काट्नको लागि रेडी भएर बसिरहेको छौँ। हामी चाहिँ हजुरहरूलाई पुरा भिडियो देखाउने हुन्छौँ। सो गाइज, हजुरहरूले चाहिँ हाम्रो भिडियो चाहिँ आज पुरा हेरिदिनु होला, किनभने आज चाहिँ पुरै इन्ट्रेस्टिङ भिडियो बन्ने छ। मलाई चाहिँ एकदम आशा छ हजुरहरूले यो भिडियो चाहिँ एकदम मन पराइदिनुहुन्छ भनेर।
र आज चाहिँ मायाको बर्थडे, मायाको स्पेसल बर्थडे हो र बर्थडेमा चाहिँ हामी यहाँ इभेन्ट गर्नको लागि चाहिँ यहाँ आइसकेका छौँ। हाम्रो इभेन्ट छ रातोपुल रक हाउस क्याफेमा र हामी यहाँ आइसकेका छौँ र हामीले यो कार्यक्रम राखेको छ 5 बजे। 5 बजेदेखि चाहिँ हाम्रो करिब 2 घन्टाको समय चाहिँ हामी यो ब्लग बनाउने सेलिब्रेसन गर्नेछौँ। हामीले बोलाएका आफन्त प्रियजनहरू र हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। करिब करिब उहाँहरू आइसके पछाडि चाहिँ हामी बर्थडे केक काट्नेदेखि लिएर चाहिँ हामी रमाइलो गर्नेदेखि लिएर चाहिँ हाम्रो विभिन्न इभेन्ट फङ्सनहरू चाहिँ हामी देखाउनेछौँ हजुरलाई। र हाम्रो आजको स्पेसल ब्लग मायाको बर्थडे र मायाको बर्थडे र जन्मदिनलाई विशेष बनाउनको लागि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामी आएका छौँ। र अवश्य पनि यो अब हाम्रो ब्लग तपाईँले चाहिँ कन्टिन्यू हेर्नु होला। यस्तो हराभरा छ ठाउँ, यस्तो रमाइलो छ। हामीले डेकोरेसन पनि करिब करिब सकेको छ। अब चाहिँ हामी आफ्नो कार्यक्रमतिर लाग्नेछौँ।
म चाहिँ यहाँ मेरो मितिनीलाई लिन आएको छु। सो उहाँ चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ उहाँलाई लिन यहाँ रातो पुलमा आएर बसिरहेको छु हेर्नु साथीहरू। अनि साथसाथै अनि मेरो साथी, मेरो कुवेतमा भेटेको साथी सुषमा पनि आउँदैछ। अनि म सुषमालाई पनि लिन आएको, हेर्न सक्नुहुन्छ हेर्न। हेलो, हामी कति वर्षपछि भेट्दैछौँ। कति वर्ष? हामी कति वर्षपछि भेटेको?
हामी भयो नि थुप्रै, 3-4 वर्ष भयो होला।
3 वर्ष जति भयो होला है, 3-4 वर्ष भइसक्यो। ल welcome छ हजुरलाई पनि मेरो युट्युब च्यानलमा। दाइलाई पनि नमस्ते दाइ। फाइनल मेरो साथी पनि आइसकेको छ। मैले चाहिँ भिडियो start, thank you, video start गर्नुपर्छ भनेर बिर्सेछ फोनकै चक्करमा। सो हामीले मेरो चाहिँ साथी आइसकेको छ, अब चाहिँ हामी जाँदैछौँ केक काट्नलाई। इना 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 मिना भन्थ्यो, इना आइहाल्यो नि, हिरोइन बनेर आइदियो इना। ल कति अग्लो हो त यहाँ? ए त्यही भएर हो, कति अग्लो देखिरहेको थियो। हामी होइन कति कति वर्षपछि भेटेको?
जे भयो अघि आमा
यो इना हेर्नु साथीहरू, यति दुब्लाएको छ कि हेर्नु, यसको गालाको मासु खोइ तिम्रो?
अहिले मोटाएको
मैले यति मोटो थियो कि अहिले यो बिहे गरेर यस्तो दुब्लाएछ है।
मोटा छ हौ, अहिले मोटा छ।
अहिले मोटाएको। मेरो भाइ आउँदैछ हेर्नु साथीहरू, भाइ र हेलो।
हामी चाहिँ यहाँ प्रतीक्षामा छौँ सबैजना। हामीले जसलाई निमन्त्रणा गरेको थियौँ उहाँहरू अझै आउन बाँकी छ, समय बाँकी छ। नेपालीको समय हो होइन, भन्ने बित्तिकै समय त आउँदैन। 5 बजी भनेको करिब 6 बजे, 1 घन्टा ढिलो हुन्छ न त नेपाली समय। नेपालीको समय चाहिँ 1 घन्टा ढिलो हुन्छ। दाइ पनि हाँसिरहनु भएको छ होइन। दाइले त हाम्रो कति बजे वेट गर्नु कुर्नु भएको थियो अरे? दाइले 3 बजी कुर्नु भएको थियो अरे। हामी चाहिँ आउँछ 4:30 बजी भनेको थियो। 5 बजीबाट हामी स्टार्ट गरेर चाहिँ कार्यक्रम प्रोग्राम सघाउँछौँ भनेर हामीले प्लान गरेको थियौँ। तर सबैजना चाहिँ अफिसबाट फर्किन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब अझै पनि प्रतीक्षामा छौँ। अब करिब हामी 6 बजीबाट चाहिँ हामी सुरु गर्छौँ जस्तो लाग्छ हाम्रो चाहिँ यो बर्थडे कार्यक्रम। सबैजना भइसकेको छ र आज चाहिँ हामी अलिकति रोचक विषयवस्तु पनि कुराकानी गर्नेछौँ र मायाको बर्थडेमा चाहिँ स्पेसल कुराहरू पनि हामी गर्नेछौँ। धेरैजनाको हामी शुभकामना पनि दिनेछौँ भन्दै र आज सबैजना हुनुहुन्छ, आउँदै पनि भन्नुहुँदैछ। यहाँ अगाडि माया पुरै फोटो सेसनको लागि बिजी पनि छन्। ठिक छ, अब हेर्दैछौँ अगाडि। दुईजना चाहिँ एकदमै दोस्ती भयो।
किन लजाउनु यार, किन हाँस्नु पर्यो?
गफ गर न हो, सबैजना एकअर्कासँग चिन परिचय गरौँ। मोबाइल त घर घरमा चलाउन मिलिहाल्छ नि, कसैले कसैले नचिनेको जस्तो।
आयो।
हजुर,
ठिक छ, एकदम गफ ढिलो
यसो गफ गरौँ, चिना परिचय गरौँ, के छ र दुई दिनको जिन्दगीमा। खै हाम्रो दिदीले यसो इन्ट्रोड्युस गराइदिनुहोस् अलिकति। आज राम्रै राम्रै भएर बस्नु भएको छ दिदी, पुरै मोबाइलमा मस्त बिजी हुनुहुन्छ है।
दिदी उठेर इन्ट्रोडक्सन गर्ने।
यहाँ बर्थडे गर्ल फेरि आफ्नै तालमा छन्। तिमीले सबलाई welcome भन्नुपर्ने हो वास्तवमा।
मैले झन् उहाँदेखि welcome गर्दै मिनाले अहिले स्पिच दिन्छ त्यहाँ बसेर है।
नमस्ते सबलाई, होइन, जो जो आउनुहुन्छ नमस्ते होइन। हाम्रो मिनाको साथी चाहिँ धेरै टाइम पछि चाहिँ आउनुभएको छ, भेटेका छ हामीलाई होइन। गुगल सर्च गरेको थिएँ मैले चाहिँ एकचोटि, गुगल सर्च गर्दा पनि भेटेको थिएन, तर अचानक चाहिँ भेटेँ, एकदम खुसी लाग्यो।
हो।
सरप्राइज हो यो लागि चाहिँ हामीलाई चाहिँ एकदमै एकदमै ठुलो सरप्राइज र गिफ्ट भने पनि उहाँको उपस्थिति नै हो होइन। सबैजना आउनुभएको छ। हाम्रो किरणजी आउनु भएको छ, सरोजी आउनुभएको छ, भिनाजु आउनु भएको छ, दिदी हजुर सबैजना आइरहनु भएको छ। हाम्रो मिठ्यु भनेको उहाँहरू मितिनीज्यू है, नमस्ते है। अब यो अस्ति अस्ति कुराकानी भएको थियो। चिना परिचय त अलिक खासमा मलाई मायाले पनि चिनाएको त छैन नि त, त्यही पनि अभियसली हामी लास्टसम्म त हामी सबैसँग चिना परिचय नै गर्नेछौँ, कोहीसँग पनि हामी नछुटिकन हामी गफ गर्नेछौँ होइन। अनि मनिका चाहिँ मजाले हाँसिरहेको छ होइन। मनिका धन्य कुवेत जान आएको तर नगइकन बस्छ है। ठिक छ, अब नेपाली ठिक छ मनिकाको लागि।
आज चाहिँ तामाङ स्टाइलमा बर्थडे मनाउने हो।
हो। नमस्ते हजुर सबैजनाले प्लिज एकचोटि यहाँ सुनिदिनु होला होइन। बर्थडे अब पार्टी सुरु गर्न छ हामीले है। एकैछिन है त, अलिअलि हाँस्नु पनि पर्छ होइन, किनभने त जिन्दगीमा हाँस्नु नै ठुलो कुरा हो नि त। जति स्माइल दियो त्यति नै राम्रो हुन्छ, जति गमक्क पऱ्यो है त्यो मान्छे त कस्तो घमण्ड घमण्डी भनेर चिनिन्छ नि त होइन। त्यो कारणले गर्दा स्माइल हामीले भगवान्ले दिएको भनेको स्माइल हो होइन। जति सक्यो हाँस्न सक्यो, स्माइल दिन सक्यो, त्यति नै राम्रो हुन्छ नि त। र अब हामी बर्थडे पार्टी चाहिँ सुरु गरौँ। हो, बर्थडे पार्टी सुरु गर्नुभन्दा अगाडि चाहिँ एक दुईवटा स्पेस दिन मन लाग्यो, त्यही भएकोले चाहिँ मैले यहाँ सुरु गर्न लाग्छु होइन। डाइरेक्टली हामी केक काट्नुभन्दा अब यहाँनिर धेरै अब मायाको तर्फबाट पनि आउनुभएको छ, मेरो तर्फबाट आउनुभएको छ, चिने परिचय त हुनु पऱ्यो नि त। अनि चिने परिचय गर्नको लागि त मैले केही बोल्नु पऱ्यो, मैले चिनाउनु पऱ्यो होइन। हाम्रो सबैभन्दा सिनियर सर हुनुहुन्छ हाम्रो बलराम प्रसाद, हाम्रो बलराम सर होइन। जहाँतिर अब हाम्रो चाहिँ पढेदेखि नै सबैजना आइरहनु भएको छ, मेरो चाहिँ तर्फबाट आउनुभएको छ। र हाम्रो समयको साथी किरणजी हुनुहुन्छ र हाम्रो त्यसपछि समयको हाम्रो सरोजी पनि हुनुहुन्छ होइन, हामी सबैको साथी हुनुहुन्छ। र त्यस पछाडि अब मेरो तर्फबाट मेरो भिनाजु र दिदी भाउजू हुनुहुन्छ होइन, सबैजना आउनुभएको छ। र त्यसपछि मैले चिनाउनु पर्ने हजुरहरूलाई चिनाएँ। अब मायालाई चाहिँ अब मायाको तर्फबाट चाहिँ उहाँहरूले चिनाउनु पऱ्यो कि इन्ट्रोड्युस गराउनु पऱ्यो हो, चिनाउनु त पऱ्यो नि होइन। एकअर्कालाई चिनेन। अब जस्तो मैले अघि मितिनीज्यू र मित्यु भनेको को हो भनेर मैले भनेँ, तर मायाले मलाई चिनाएन होइन। त्यो कारणले गर्दाखेरि मैले मायाको चिनेको भनेको दिदी भाइ होइन, मनिका, अनि त्यसपछि हाम्रो इनाजीसँग त हाम्रो कुराकानी त भएको छैन, त्यही पनि एउटा मेसेन्जरको भरमा चाहिँ उहाँ है भनेको कुरा चाहिँ त्यति थाहा थियो। ल बाँकी मायाले इन्ट्रोड्युस गराइदिनु। अब मायाको तर्फबाट हामी दिदीले इन्ट्रोड्युस गराइदिनुहुन्छ त?
हजुर दिदी हो नि त।
कहिले बोल्ने हाम्रो सानो भाइले, सानो भाइ इन्ट्रोड्युस
ए बोल्नु न, मैले चाहिँ हजुर छोरी छोरी ल तपाईँ आउनु न।
गराइदिनु नि त, किन परिचय त हुनु पऱ्यो नि होइन र?
अलिअलि इन्ट्रेस्ट दिनु पऱ्यो नि।
ठिक छ, ल अब सर्वप्रथम अब चिना परिचय मैले गराएँ, अब हजुरले पनि चिनिहाल्नुहुन्छ पछि समाचार काट्दाखेरि चाहिँ। अब चाहिँ हजुरहरू चाहिँ अब हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो होइन। सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई चाहिँ हामी चाहिँ हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ। हाम्रो एउटा यो बर्थडे स्पेसल प्रोग्राम चाहिँ हजुरले राम्रो हाम्रो फ्रुटफुल बनाइदिनु भयो, स्पेसल बनाइदिनु भयो। हजुरको उपस्थिति बिना त हामी बर्थडे मनाउन सक्दैनौँ, यदि मनाउन सकेन हामी घरमै बसेर मनाउँथ्यौँ, बुढाबुढीहरू बसेर होइन। तर उपस्थिति चाहिँ हजुरहरूको आफ्नो आफन्त प्रियजनको चाहिँ एकदमै जरुरी हुँदो रहेछ। बिना उपस्थिति, बिना अब आफन्त प्रियजन बिना चाहिँ हामी सफल नहुने रहेछ होइन। हामी जति कमाउँ, जति जहाँ जाउँ, जुन सेक्टरमा गए पनि हामीले आफन्त इष्टमित्रलाई चाहिँ एकदमै बन्धन दिएको छ। यो एउटा माया हो। हामी एउटा निमन्त्रणा स्वीकारेर आउनुभएको हजुरको माया, भित्री मायाको कारणले गर्दा त हामी भेला भएको छ नि। हो त्यसै कारण त आज मायाको बर्थडे, माया मेरो एउटा जीवनसाथी, मैले त्यो भन्नु पऱ्यो, मायाको हस्बेन्ड हो होइन। जीवनसाथी चाहिँ एउटा यस्तो हो कि जहाँ चाहिँ हामी जीवनसाथीलाई चाहिँ एउटा समय यस्तो हो जब बन्धनमा बसेर चाहिँ हामी एकअर्कालाई समय दिनुपर्छ, एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ, एकअर्कालाई माया गर्नुपर्छ, चाहे केयरिङ होस्, चाहे सेयरिङ होस्, चाहे हेल्पिङमा होस् होइन। जस्तो सुकै अवस्थामा पनि हामीले आफ्नो जीवनसाथीलाई एकअर्कालाई साथ र सपोर्ट गर्न सक्यो भने यस्ता साना साना कुराले चाहिँ हामीलाई खुसी ल्याउँछ क्या। हामीले कसैले पनि ठुलो गिफ्ट दिनु पर्दैन, हामीले आफ्नो प्रियजन, आफ्नो श्रीमती श्रीमानलाई खुसी दिनको लागि चाहिँ धेरै केही गर्नु पर्दैन होइन। यही सानो सानो इभेन्टहरू, सानो सानो कुराहरू, एकअर्काको मनको कुराहरू सुन्ने बुझ्ने गऱ्यो भने अवश्य पनि हामीले चाहिँ खुसी दिन सकिन्छ। त्यसैको एउटा खुसी मेरी माया हो, त्यसैको खुसी म पनि हो होइन। माया सुरु त म छु, माया नभएको भए त्यो बर्थडे मनाउनेवाला थिएन होइन। त्यो कारणले गर्दाखेरि मेरो जीवनको अर्धाङ्गिनी, मेरो जीवनको साथी, मेरो प्रिय, मेरो सबै भने नै मेरी माया हो होइन। अब हजुरहरूले अब मेरी मायाको एउटा बर्थडेमा यति धेरै स्पेसल अब यसको लागि चाहिँ उपस्थित हुनु नै मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो, प्राउड फिल हो होइन। त्यस कारणले गर्दाखेरि म हजुर सम्पूर्ण सबैजनालाई चाहिँ भित्रैदेखि नमन र भित्रैदेखि धन्यवाद भन्न चाहन्छु।
जोरदार ताली है।
सँगै अब म यो केक सेलिब्रेसन गर्नुभन्दा अगाडि एउटा मायाको लागि सानो कविता लेखेको छु। त्यो कविता म अलिकति पढेर सुनाउँछु हजुरहरूलाई होइन। आफ्नो माया अनि
ल
कविता अब अरू बेला कविता सुनाऊ भने त ए त्यो तिम्रो कविता सुन्नु छैन, किनकि तिम्रो मलाई त्यो कुरा सुन्नु छैन भन्छ। अनि यस्तो बेलामा सुनायो भने हो एक किसिमको एउटा मेमोरी हुन्छ नि होइन, हो कि होइन भन्नुहोस् त।
हो हजुर हजुर हो।
ल अब मैले अब कविता सुनाउँछु, त्यसपछि हामी बर्थडे केक काट्छौँ, त्यसपछि हामी मायालाई चाहिँ अब टिका लगाएर आशीर्वाद दिन्छौँ होइन, एकअर्काले गर्नुपर्ने। त्यसपछि हाम्रो लन्च सुरु हुन्छ। हामी लन्च सुरु गरिसके पछाडि हामी एकअर्कासँग कुराकानी गर्छौँ, लास्टमा फोटो सेसन गर्छौँ। र हजुरहरूलाई हामीलाई थाहा छ हाम्रो भिडियो चाहिँ युट्युबमा हाम्रो पोस्ट हुन्छ, हाम्रो ब्लग छ 6 PM YouTube couple blog छ होइन। हामी एउटा कपाल, एउटा हामी ब्लगर पनि भइसकेका छौँ। त्यो कारणले गर्दा हजुर सबैजना यहाँ जो आउनुभएको छ पक्कै पनि युट्युबमा हाम्रो पोस्ट हुन्छ, हजुरले हेर्न सक्नुहुनेछ। त्यो भएर आफ्नो प्रतिक्रिया स्माइलहरू चाहिँ राखिरहनु होला। कोही पनि नदेख्छ गमक्क परेर बिनाको बर्थडेमा गएको अरे नपरोस् होइन। जन्मदिनको शुभकामना प्रिय तिमीलाई।
Thank you भनेको
तिमी मेरो संसारकी उज्यालो किरण, तिमी मेरो संसारकी उज्यालो किरण, मुस्कानमा झल्किन्छ माया रस्यान, सप्तरङ्गी इन्द्रेणी झैँ तिमी सुन्दर, जीवनको यात्रामा साथ सधैँ अटल।
वाह वाह वाह।
अनि सुन्दर पनि छ, जीवन अटल छ, साथ दिएर माया पाएर त्यो कारण चाहिँ तिमी बिना अधुरो यो संसार। अब तिमी छैन त मेरो संसार के छ र? संसार छ त हामी यसरी बाँचिरहेछौँ, रमाइलो गरेर होइन।
हजुर
तिमीसँगै रमाउँछ हर एक बहार, एक मिनट, एक सेकेन्ड, एक घन्टा, हरेक दिन चाहिँ तिमीसँगै मेरो चाहिँ अहिले चाहिँ व्यतीत भइराखेको छ। प्रेमको फुलबारीमा सधैँ फुलौ, अब प्रेम बिना त संसारमा केही पनि छैन। प्रेमको फुलबारीमा सधैँ फुलौ, सँगै हाँसौँ, सँगै जिउँ, सँगै बाँचौँ। जीवनमा अटल यो भन्दा के छ र बुढाबुढी भएर सँगै जिउने सँगै बाँच्ने त्यो कुरा हो। तिमी बिना अधुरो लाग्छ संसार, तिमीसँगै झल्किन्छ प्रत्येक बहार, सधैँ खुसी रहोस् तिम्रो मन, सपना पुरा होस् पुरा जीवन। जन्मदिनको लाखौँ लाख शुभकामना प्रिय तिमीलाई।
खै त thank you भन्नु नि, thank you thank you छैन अनि।
र मैले कविता भने अब हामी बर्थडे केक काट्नको लागि सुरु गरौँ है त।
हस् खै
अब बर्थडे केक हामी केक चाहिँ अर्डर गरेर म लिएर आउँछु है त। ल म केक लिएर आउँछु। अब त्यसपछि हामी कसरी बस्छौँ, यहाँनिर चाहिँ हटाउनु पर्ला है। अनि बत्ती एउटा बाल्नु पऱ्यो, लाइटर।
त्यो त बत्ती बालिराख्नु नि, लाइटर मैले
भिडियो इन गरौँ।
हामी केक काट्न लाग्छौँ, सबैजना यहाँ पुरै हेरेर बसिरहनु भएको छ। अगाडि बढ्नु, अगाडि आउनु न सबैजना है। एकछिन आइसके पछाडि मायाको बर्थडे केक, अर्को केक पनि आउँदैछ, सबैजना आउँदै हुनुहुन्छ। यहाँ यता पनि केक आउँदैछ। यहाँ मायाको लागि कति केक हो कति केक हो होइन, सबैजना यता यता बहिनी यता ल्याउनुहोस्, यहाँ ल्याइदिनु होला। कसले केक काटेको सबभन्दा पहिला केकै काट्नु पऱ्यो नि है।
यो
नमार।
पहिले जे गरे त्यो नजानेर गरेर अहिले
दही खुवाइदिनु होइन, दही खुवाइदिनु
हजुर, दही त अब अहिले हुन्छ नि।
गर्नुपर्ने हो नि।
के कै हजुर भन्ने त
के
ठिक छ।
सबैको मोमेन्ट क्याप्चर गर्ने है।
एकदम क्यामेरा चाहिँ रेडी गरौँ होला।
ल
हामी चाहिँ छेउै छेउमा हो। यतिको त ठिकै छ। दिदी उतापट्टि जानु।
हाम्रो बलराम सर है, हाम्रो सबभन्दा सिनियर सर। अब ल हजुरको केही एउटा शुभकामना मन्तव्य दिएर अगाडि सुरु गर्नु।
शुभकामना भन्नाले चाहिँ अब मेरो सबभन्दा प्रिय अनुज भनेको हाम्रो अति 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 नै र संसारभरि रमाइलो परिवारमा उहाँहरूको जीवनमा सदा सुखमय जीवन होस्। कहिले कुनै चिजको बाधा अडचन नआओस्, आए पनि सजिलैसँग
ताली बज्नु पर्ने।
ल सुरु गरौँ ल। लाइटर
लाइटर
Day to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
यो खाने मिल्छ, यो क्याम्प हो।
अब केक, अब मायाले मैले केक खुवाउनु पऱ्यो है। मायालाई त धेरै चिज केक काट्ने ल फेरि happy birthday
त्यो हर चाहिँ आफै होइन।
To you. Happy birthday to you. Happy birthday to Nina. Happy birthday.
खुवाइदिनु न बिर्सा, त्यो माथि चेरी खुवाइदिनु न, चेरी खुवाइदिनु।
फेरि खुवाउँछु मायालाई। मायालाई केक धेरै खुवाउन मिल्दैन। भयो।
Bye bye.
Done है हो, डन डन। हमारा दिदी डन है, शेर है शेर।
यो भएन।
थोरै थोरै काट्दा नि अलिअलि टक्क धेरै काट्नु। अस्ति एउटा त्यहाँ बच्चाको के अरे एकसट्ठीवटा काटेको एउटैको एकैचोटि पुरै लाइन लागेर एउटैको बर्थडे
है किरण
नृत्य गर्नु न, टिका लाउँदै अनि केक बाँड्ने गर्नु होइन, टिका लाउँदै अनि केक बाँड्दै गर्नुपर्छ कि
सबैले के गरौँ? भिडियो चाहिँ भयो। टिका
हुन्छ
होइन।
लगाउनु
के गर्ने, पहिला दिदीबाट सुरु गरौँ न त, किनकि बुवा पछि दिदी हो।
खै टिका, खै त टिका त छैन।
तपाईँले गर्नु नि पहिला, अनि केको टिका लगाइदिनु, ह्याप्पी बर्थडे, अनि त्यो टिका पनि लगाइदिनु, केक पनि लगाइदिनु यसो।
मैले के को टिका लगाउने?
पहिला टिका लगाउनु अनि त्यसपछि उहाँलाई त्यो केक खुवाउनु।
यो फुटाएर नि अघि ऐना फुटाउनु पर्छ अघि ह्याप्पी बर्थडे भनेर
माया तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना है सधैँ।
फुटाइदिनु क्या है एउटा।
नगर्नु, मलाई लास्ट
तपाईँ एकछिन कान सुन्नु नि त।
राम्रो होस्, सफल होस्, भरिपूर्ण होस्, सुखमय होस्, लागोस् माया
त्यहाँ पछाडि नबस्छ नि,
आशीर्वाद सुनेन।
मैले आशीर्वाद बिस्तारै अब के खुवाइदिने?
बिस्तारै भन्नुभयो क्या,
केक त धेरै खुवाउन मिल्दैन, अलिकति मात्र खुवाउनु पर्छ। स्ट्रबेरी मात्र खुवाउनु, किनभने पहिला पेटमा अहिले त्यस्तो नमिल्ने स्थिति छ।
थोरै थोरै खुवाउनु।
भयो अलग तपाईँ हो त्यो
हुन्छ दिदीहरू आउनु न, मभन्दा ठुल्ठुलो दिदीहरू हुनुहुन्छ नि, लगाइदिनु।
उहाँ पछाडि तपाईँ लगाउने, त्यसपछि अरू दिदी हो म लगाउनु, तपाईँ लगाउनु कि बुवाले लगाउनु पर्छ
ल ल ल, सेयर है सेयर।
अनि त्यसपछि अर्को हुन्छ।
को आयो रे?
दिदी नै हुनु त धेरै अलि हो कि अलिकति त्यति गरेर हुन्छ नि त।
रमाइलो।
ए बस्नु न तपाईँ,
के
जनाइ त किन
ओ
टिस्यु पेपर चाहिँ यहाँ राख्नु उहाँहरूले सबै टिस्यु पेपर ल्याउनु न।
पकाइदिनु
हामी पनि आइहाल्छ नि भ्लगमा। क्यामेरा त हिरो छ है, होइन? पेबा यहाँ यसरी ब्याक गर्छु यतिकै क्यामेराम्यान हो नि, म त भन्दैन नि।
अब को अब ल कन्टिन्यू
ल
बिराजु आउनु तपाईँ
टिकटकमा भन्छ त खाए ल
ल
सबैजना खाए ल भनेर पछि सँगै खाउँला सबैजना।
फोटो त टक्क फोटो खिच्नु भएन सबैको टक्क फोटो मात्र
धर्म सराउनु, बिरामी कहिले नहुनु, दुःख आएकाहरू सबै सजिलैसँग गरोस्। माता भवानीले तपाईँले रक्षा गर्नु, सदा आरोग्य गर्नु, मेरो आशिष लाग्छ।
है जन्मदिनको शुभकामना मेरी प्यारी देवरानी बहिनीलाई र सदै हाँसी खुसी र जिन्दगीभर
ल आशीर्वाद भने यस्तो हो नि त।
हाँसी खुसी र स्वस्थ र निरोगी हुनु। पाउनु।
कुरो चाहिँ लाइनमा ल्यायो है त।
केक चाहिँ खुवाउनु खै एउटा काटेर खुवाउनु, काट्ने
यहीँ छ त, थोरै थोरै काटेर खुवाउनु भयो
फोटो खिच्नु।
धेरै देख्न मलाई दिनु धेरै अलिक फोटो राम्रो आउँदैन।
फोटो बिग्रिएको छ
केक खाउन त भान्जाहरू केक, अनि भान्जाहरू केक खान के हतार त?
सानो सानो
ल म टिप्दिन्छु ल, हेर यता भाउजू।
अघि नै मैले छोरा पाउनु भने छोरा पाउनु।
यहीँ हो भने यहाँ आउनु है।
यो एउटा अलिकति
लक्ष्मण बनायो फेरि जान्छ होला नि लक्ष्मण आँटै छैन तपाईँ।
ल फोटो खिच्नु।
टिकटकहरू पनि ए अहिले आइसक्यो आएन हो। ए भ्लग पनि बनाइदियो
ब्याग ल्याएन, पैसा चाहिँ
फोटो खिचिदिनु।
मुठीमा मात्रै बाँधेर
गर्नु को हो हामीले टिका लाउनु मिल्दैन, हामी त सानो मान्छे।
फोटो चाहिँ खिच्दैन त्यहाँबाट
मैले भनेन
बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना
खाजा लिएर
के
तिमी हानौँ न।
टिका लाउनु।
म चाहिँ मितिनीको दाइ।
लाउनु भाइ
धेरै खानु, चिसो धेरै नखानु।
मितिनी मितिनी भेट भयो भनेछ नि।
हो, मितिनी चाहिँ
ल मितिनी मितिनी भेट भयो ल। ठ्याक्कै गाना उस्तै उस्तै रहेछ।
मितिनी मितिनी भेट भयो।
ए किन
यतै छ बाँकी। मेरो टेम्पोमा त परेन होला।
ल मितिनीको चिन ल। ल ब्लग चाहिँ विशेष आइहाल्छ है।
भयो।
हाम्रो किरण दिल किन लाउनु
म टिका लाउँदिनँ भाउजूले टिका लाउँदिनँ। ल भाउजू ह्याप्पी बर्थडे हजुर है।
किरणजी ल,
मलाई त के ल्याउने के ल्याउने के गर्नु ढिला भयो मैले थोरै।
ल यता हेर्नु ल किरणजी अलिक उता
ह्याप्पी बर्थडे भाउजू है।
ल।
एक दिन न
हाम्रो इना र मिना यता हेर्नु ल इनाजी।
भ्लगमा आइरहेको छ हो।
आउँदै लास्टमा आउनु फेरि
जानु नि तपाईँ, म
हाम्रो सरोजी,
जानु जानु, म त लास्टमा जाने हो नि त।
हाम्रो सरोजी यता माया, माया माया यता
केही हुन्न, अब केही खाएर जानु नि त।
यहाँ खाना आइहाल्छ,
त्यतिकै जानु मिल्दैन नि त, यहाँ आएपछि त्यतिकै कहाँ।
खाना आइहाल्छ यिनीहरू चाहिँ, त्यस्तो नगर्नु, नभए प्याक गरेर लानु रे क्या त्यस्तो भन्न पाउँछ नि। फेरि आउनु अब तपाईँ अब बर्थडे केक काटेर आउनु भयो।
फोटो चाहिँ हेरेर म जाने बेला मेरैबाट फोटो खिचिदिनु ल।
बसेर खाउँ, बसेर सर बस्नु
को
प्याकेज भन्दा
फोटो खिच्ने हो?
ल बेच्नुहुन्छ क्या त्यो चाहिँ लाइभमा बेच्न पाइन्थ्यो, अब चाहिँ यहाँ
यो त कस्तो कालो भएको है।
म यहाँबाट खिचेर हाल्छु। ल
जान्नु तपाईँ नजानु।
कालै आएको छ मेरो मोबाइलबाट खिचेर मैले दुईजना खिचेकै छैन त।
यता दिदी
हात दुख्नु गल्नु। भाइको हात दुख्यो रे, त्यही भएर।
म हाँस्यो भएर हाँस्नु हो।
बाबु ल यता हेर्नु है, स्माइल है, अघि स्माइल भनेर त है हाँस्नु पर्छ, हाँसेको राम्रो हो, स्वास्थ्यको लागि राम्रो हो,
पर्छ, स्वास्थ्यको लागि राम्रो हो नि।
फोटो पनि राम्रो हो है।
नआउने तपाईँ, तपाईँको टर्न हो के? आउनु न, यहाँ आउनु ल, त्यहाँ बस्नु न, मनिका आउनै बाँकी छ भने त्यस्तो नभन्नु न।
ल समात।
मायाले मेरो फोटो
ल अहिले फेरि राम्रो नआएन भन्नु न फेरि।
यो भन्दै गर्नु क्या। अब यस्तो यस्तो अब मै गर्दैछ भ्लग। अब यो चाहिँ हाम्रो दिदीको भाइ खै।
त्यसमा भन्नु पऱ्यो नि त। सरी,
फोटो आइरहेको छ यताबाट।
भिडियो आइरहेछ यताबाट।
मेरोमा होइन नि तपाईँको
ल जाऊ तिमी जाऊ न।
यहाँ जान्छ।
ए अहिले खान्छु दिदी, पर्खिनु ल, म भाइको गरिदिन्छु।
टिका त नलाउने हो।
आयो आयो। ल अब के गर्नु, समात्ने?
कस्तो लाग्यो तिमीलाई बर्थडे ल भन त?
आज एकदम ह्याप्पी छु।
ह्याप्पी हो दिदी? ह्याप्पी छ नि त दिदी?
यति त सोचेको थिएन, यति
ह्याप्पी हो?
एकदम खुसी भएर
गम गम खाएर ल
खान्छु ल मेरो।
ल दिदी ह्याप्पी हो?
खान्छु ल खायो ल। म त एकदम ह्याप्पी, मेरो बुहारीको बर्थडेमा केक खाँदैछु, खुसी हुँदैछु।
ल भाउजू, ल भाउजू के छ भन्नुपर्ने कुरा त?
म त एकदम खुसी छु
भाउजू त हाम्रो गाउँबाट आउनुभयो, हामीले नसोचेको मान्छे।
आउनु पाएमा।
युट्युबमा आउँछ नि त फेरि यता। हो दामी।
अनि चिकन मोमो पनि ल्याइदिनु। अब एउटा एक सेट मलाई दाजु, एक सेट। अरू कोही छ? हुन्छ म बस्छु।
एउटा फ्यान्टाको बोतल त
भयो, खुसी लाग्यो होइन।
दिने भेट भयो होइन?
अब भेट्दै गरौँला।
कति वर्षपछि भेट भएको अरे?
मेबी 3 वर्ष।
3 वर्ष बढी भयो।
अब मायाको आज चाहिँ स्पेसल बर्थडे कार्यक्रम चाहिँ यहीँ सक्यो होइन। अब हामीले चाहिँ अब बर्थडेमा खासमा धेरै चिजहरू गर्न खोजेको थियो, तर समयको बावजुदले पनि कहिले के गर्न मिल्यो कहिले के गर्न मिलेन। यहाँ सबैजना आउनुभएको थियो होइन, तर हामी चाहिँ फाइनली अब रमाइलो पनि गऱ्यौँ, तर सोचे भन्दा पनि धेरै रमाइलो भयो होइन। तर
सोचेको भन्दा रमाइलो भयो होइन आज।
त्यस्तो भयो र सबैजना आउनुभयो, हजुर जो आउनुभयो हामीलाई खुसी लाग्यो। हजुरको आशीर्वाद, हजुरको माया र हामीसँग चाहिँ सधैँ रहिरहनेछ होइन। अब हाम्रो युट्युब ब्लग चाहिँ हजुरले कन्टिन्यू हेरिराख्नु होला। हामी यस्ता यस्ता इभेन्टहरू अझै पनि आउँदैछन् होइन, हामी ल्याइरहनेछौँ। आज माया ब्युटिफुल ब्युटिफुल भएर यहाँ बसिराखेको छ हेर, गाला पनि पुरै अब यस्तो अवस्थामा छ। ल भन माया, तिम्रो के छ त आज? केही छ त्यस्तो कमी कमजोरी आज?
होइन, मैले सोचेको थिएन है, मैले यतिसम्म चाहिँ रमाइलो हुन्छ होइन, सबैजना यसरी आइदिनुहुन्छ भनेर सोचेको थिएन। सोचेको भन्दा धेरै रमाइलो भयो, त्यही भएर म एकदम धेरै खुसी छु। सो हजुरहरूले चाहिँ हाम्रो युट्युब च्यानलमा यो बर्थडेको भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आज चाहिँ हाम्रो भिडियोमा चाहिँ धेरै साथीहरूको इन्ट्री भएको होइन, धेरै खुसी लागेको छ।
भन्दै
अनि भन्दै छुट्टिन चाहन्छु।
ल बाई ल दिदी बाई,
Bye bye.
होइन।
ल मनिका बाई।
बाई बाई। फाइनली हाम्रो पार्टी सक्यो, बर्थडे पार्टी।